भएर यस्तै देखिएछ महाराज।
यसले के पाप गरेको रहेछ?
महाराज, यसले धेरै पाप गरेको छ महाराज।
के पाप गरेको छ अब त्यो खोल।
ल ल्याप्प टप्प ल्याउनुहोस् महाराज।
समातेर राखेर भाग्न सक्छ।
ए ल, ए पापी कहाँ भाग्छस्?
अलिकति घुम्दै हेर्छु मैले। यसको पाप,
तँलाई पापी कहाँ भाग्न दिउँला तँलाई। ल तँलाई पापी कति आनन्द आउँदो रहेछ।
यसको पाप त धेरै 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 भन्दा धेरै भन्दा धेरै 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 पाप गरेको रहेछ यसले।
धेरै धेरै। ए हो र महाराज? ल के पाप गर्यो महाराजले?
यसले बीच बाटो चौराहामा बस्दो रहेछ।
ए
अनि यता उता हिँडेका ती दिदीबहिनीहरू हुन्छन् नि, उनीहरूलाई दिदीबहिनीको नाताले कहिल्यै पनि हेर्दो रहन्छ।
ल महाराज। ए
अनि
महाराज, चेलीबेटीलाई के जिस्काउँदो रहेछ महाराजलाई?
चेलीबेटीलाई जिस्याउँदो रहेछ, सिठी बजाइरहेछ, सिठी।
ए यहाँलाई सिटी बजाउँछ महाराज? ए तँलाई पापी सिटी बजाउँछस्।
अनि
अनि के महाराज?
साँझ परेपछि
महाराज।
सोमरस पान गर्नको लागि,
ए समरस महाराज।
सोमरस पान गर्नको लागि यमलोकको महाराजले देख्दैन चाहिँ मानेछ क्या हो, सोमरस पान गर्न जाँदो रहेछ।
ए
ठोक्यो यसलाई, ठोक।
ए ठोक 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 तँलाई पापी ठोक ठोक। ए हटी ठोक ठोक तँलाई तँलाई ठोक ठोक तँलाई तँलाई तँलाई। ए हड्डी राम्रोसँग बस है, हावाले उडाइन फेरि। तँलाई पापी सिठी बजाउँदो रहेछ। तँलाई ल तँलाई तँलाई तँलाई। महाराज, अरे यसले के पाप गर्यो महाराज?
जब सोमरस पान गर्थ्यो नि, अनि गाउँमा जाँदो रहेछ।
महाराज जाँदो रहेछ।
ती गाउँको इतिहास बोकेका ती मन्दिरहरू हुन्छन् नि, मन्दिरमा ती करोडौँ अरबौँ पैसासँग पनि तुलना गर्न नसक्ने ती भगवानका दिव्य दिव्य विग्रह मूर्ति हुन्छन् नि, मूर्ति तस्कर गर्दो रहेछ।
हुन्छन् नि।
ठोक्यो यसलाई।
ए तँलाई तँलाई ल तँलाई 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 पापी ल। ए हड्डी यसको खुट्टा समात, खुट्टा समात, मैले यसको कान समात्छु, तँले खुट्टा समात। ए हड्डी खुट्टा समात भनेको यसलाई झैँकुटी पार्नुपर्छ महाराज। अरू के पाप गरेको रहेछ महाराजले?
अरू पाप
महाराज
पापीलाई त्यही राख।
ल
अनि यसले अर्को पाप के गरेको रहेछ भने,
के गरेको रहेछ महाराज?
जहाँ अशिक्षित छन् नि, दुर्गम दुर्गम ठाउँमा गएर नपढेका ती सोझा सोझा ती गाउँका युवाहरू छन् नि, तिनीहरूलाई रोजगारी दिन्छु भन्दै पैसा खोज्दो रहेछ।
महाराज। नपढेका। महाराज।
तिनीसँग ठोक ठोक।
तँलाई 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 तँलाई। महाराज, महाराज, तपाईँलाई एउटा कुरा थाहा भएन महाराज, यो पापी त लुकी लुकी वालिङ पनि जान्छ महाराज।
के होइन, वालिङ जान्छ, फेरि पनि ठोक यसलाई वालिङ गएर आएको रहेछ क्या हो?
महाराज। तँलाई तँलाई पापी लुकी लुकी जाँदो रहेछ, कहिलेकाहीँ हामीलाई बोलाए पनि त हुन्थ्यो नि। तँलाई तँलाई तँलाई।
ए
अरू के पाप गरेको रहेछ महाराजले?
अनि यसले ती सोझा ती हाम्रा दिदीबहिनीहरूलाई झुक्काएर फकाएर
फर्काएर
यिनीहरूलाई आफ्नै हो भने जस्तो गरेर
महाराज यसले रानीलाई र तँलाई पापी
महाराजकी रानीलाई छुने कोसिस गर्छस्।
तँलाई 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 पापी तँलाई तँलाई हामीले त पाएका छैनौँ ती रानी कहिले लिएर जान खोज्छस्? ल तँलाई ल ल ल तँलाई तँलाई तँलाई। महाराज भन्नुहोस् महाराज, अरू के पाप गरे यसले?
अनि ती चेलीबेटीलाई तिमीसँग बिहे गर्छु, मसँग अथाह सम्पत्ति छ भनेर झुक्क्याउँदो रहेछ। अनि लिएर घरमा नल्याइकन बममै पुर्याउँदो छ।
भागो भागो, ए हड्डी छोप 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 छोप, यो पापीलाई छोप, छोप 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 छोप, तँलाई पापी अझै भाग्दो रहेछ।
छोपेर कुर्दै लिएर आइज यसलाई।
ल ल महाराज ल्याउँदै महाराज, तँलाई पापी भाग्दो रहेछ।
ए हड्डी, आज छिटो लिएर आइज।
महाराज यस्तो त चेलीबेटीहरू बम्बई लिएर जाँदो रहेछ बेच्नलाई महाराज।
त्यही त भनेको छु मैले, त्यही त भनेको छु। अनि अर्को काम जहाँ विकासका कामहरू हुन्छन् नि, अनि जहाँ संस्कारका कुरा हुन्छन् नि, त्यहाँ गएर म यहाँको दादा हुँ भनेर बिथल्ने काम पनि गर्दो रहेछ।
महाराज, हुन्छ नि महाराज।
यसलाई ठोक।
ए यसलाई ए ठोक हड्डी ठोक ठोक ठोक। तँलाई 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 हेर्दाखेरि दाउरे जस्तो छ दादा। तँलाई तँलाई। महाराज,
यसले जति पनि पापहरू छन् नि, जसमध्ये अर्को के गरेछ थाहा छ?
महाराज, के महाराज?
भ्रष्टाचार गरेछ यसले। यसलाई ठोक फेरि पनि।
ए ठोक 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 भ्रष्टाचारी तँलाई। ल ल।
जति पनि विकासको लागि भनेर पैसा रहन्छ नि, त्यो सबै भ्रष्टाचार गरेर आफ्नै गोजीमा हालेछ यसले।
ए
यसलाई छोड्नु हुँदैन, ठोक मजाले ठोक।
महाराज, महाराज, यसको खुट्टो माथि टाउको तल गराइदिनु पर्छ कि जस्तो लाग्यो महाराज।
ल गराए, एकचोटि गराएर हेर त।
ल ल महाराज। ए हड्डी उचाल खुट्टो। तँलाई पापी भ्रष्टाचारी, तँलाई तँलाई अझै दादा यसको खुट्टो सार्छ। महाराज भयो महाराज।
अब भयो, अब धेरै नगर। अब यसलाई यस्तो किसिमको सजाय दिनुपर्छ कि जो सजाय अहिलेसम्म कसैले पाएको थिएन।
महाराज,
यसलाई त मजाले भक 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 गरेर उम्लिएको तेल हुन्छ नि, त्यो तेलमा चोप्दै निकाल्दै चोप्दै निकाल्दै गर्नुपर्छ यो पापीलाई।
महाराज, ल ल महाराज।
ल ठिक छ, गएर तेल मजाले भक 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 गरेर तिमीले उमाल।
महाराज, त्यो कुम्बीपाक नरकमा त भन्नुभएको होइन?
कुम्बीपाक नामहरूको नरकमा गएर यसलाई गाड्नुपर्छ।
ए भाग भाग होइन महाराज।
भक भक उमाल,
ए हड्डी लिएर आइज।
हड्डीले समातेर राखेको छु यसलाई।
ल ए समात है, म यहाँ आगो बाल्छु हो र।
अलिकति थोरै थोरै गरेर बाल, धेरै नबाल।
ल ल।
यस्ता पापी, यस्ता व्यक्तिलाई त सजाय कडा भन्दा कडा दिनुपर्छ।
ए अझै
मजाले भक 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 गरेर उमाल तेल,
ल ल महाराज, उमाल्दैछ महाराज। आगो बाल्न पारो, पापीलाई ल्याउन पारो। ए पाण्डे मर्तेल हाल मर्तेल।
मजाले मजाले बाल, मजाले।
ल ए लाइटरले चुरोट खाँदो रहेछ लुकी लुकी लाइटर लिएर हिँडेछ। आगो अब हुर्रा, पानी तात्दैछ फुर्रा, धुवा उड्यो हुर्रा। महाराज, महाराज, हामीले आगो बाल्यौँ अनि त्यो पानी पनि भक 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 उम्लिँदैछ महाराज।
त्यो मुठो हटा पहिला, छेउको मुठो हटा।
ए ल
तेलको घडामा यसलाई डुबाइदे।
ल महाराज, ए ल ल हाल्दै पापे तल्लाई पापे तल्लाई पापे। डरे महाराज, डरे डरे महाराज।
ए हड्डी काटे काटे, यता आऊ, माथि आऊ माथि।
हजुर महाराज, कता महाराज? ल ल महाराज,
एउटा कुरा,
के कुरा महाराज?
ए पाणेजी, ए पृथ्वीवासी पाणे,
महाराज पाण्डेलाले राम्रोसँग सुन्दैन महाराज।
पृथ्वीवासी, यसलाई स्वाहा गरिदे।
गरिदे गरिदे।
ए पृथ्वीवासी हो, ध्यान राख, जसले यस्ता नराम्रा नराम्रा कामहरू गर्छ नि, जसले अर्काको अत्याचार, कुवाचार, भ्रष्टाचार,
एक सेट पाणे, एक सेट अझै डुबा, त्यही पानीमा डुबा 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 डुबा, त्यहीँ डुबा।
अब नडुबा,
भयो, अब यसलाई लगेर त्रिशुलीमा पकाइदे।
बगाइदे, जा बगाइदे।
महाराज किन पठाउनु महाराज? यसलाई त बाँडेर खानुपर्ने, यतै हामीले नै बाँडेर खानुपर्ने महाराज।
ठिकै छ, उता कौवा गिद्धले खान्छन् यसलाई।
छैन। त्यसैले म भन्ने गर्छु, धर्म गर्नेहरूको लागि धर्मराज, पाप गर्नेहरूको लागि यमराज। त्यही भएर यदि कसैले पनि यस्ता नराम्रा नराम्रा कर्महरू जब गर्छ तब तिनीहरूलाई यमलोकमा ल्याएर यस्तै यस्तै किसिमका सजाय।
ल्याएर